डिभीको लागि मोबाइलबाटै फोटो बनाउने सही तरिका आज म तपाईहरुलाई सिकाउने छौँ। भिडियोलाई सुरुदेखि हेर्दै गर्नुहोला। तपाईले अनि कस्तो फोटो चाहिने, तपाईले आफ्नै मोबाइलबाट खिचेको फोटो पनि तपाईले यसरी डिभीको लागि बनाउन सक्नुहुन्छ। म डिभीको आधिकारिक वेबसाइटमा आउन चाहन्छु र कस्तो फोटो चाहिन्छ यहाँ भनेको छ, पुरै कालो हुनु हुँदैन, छाया परेको पनि हुनु हुँदैन, अनि हाँसेको नि हुँदैन हैन, अनि आँखा चिम्लेको नि हुँदैन है, अनि चस्मा लाएर पनि हुँदैन। अनि तपाईले चाहिँ ब्याकग्राउन्ड चाहिँ एकदम सिधा क्यामेरामा हेर्नु पर्यो र मोबाइलबाट खिचेर पनि तपाईले अनि बनाउन सक्नुहुन्छ र जस्तोसुकै ब्याकग्राउन्डलाई पनि अनि व्हाइट गर्न सक्नुहुन्छ र तपाईहरुले ड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ। मेरो त ड्रेस भएन भनेर तपाई चिन्ता लिनु पर्दैन। तपाईहरुले डाइरेक्ट फोटो बनाउन र तपाईको ड्रेसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर डिभी पासपोर्ट साइज फोटो भनेर चाहिँ म यहाँ सर्च गर्नु होला। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। त्यसपछि पासपोर्ट फोटो मेकरमा क्लिक गर्नुहोला, यसलाई डाउनलोड गर्नुहोला, इन्स्टल गर्नु अथवा ओपन गर्नुहोला। त्यसपछि एलाउमा क्लिक गर्नुहोला, त्यसपछि क्रेडिटमा क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस खोल्नेछ। मैले त तपाईहरुलाई जुम गरेर देखाउँदैछु, तपाईहरुले देख्न सजिलो छ भनेर। र माथि सर्च बारमा चाहिँ म ट्याप गर्छु र यहाँ चाहिँ 600 भनेर चाहिँ टाइप गर्छु। त्यसपछि तल 600 इन्टु 600 देखाइरहेको छ, म त्यहाँ क्लिक गर्छु। मेरो साथीले पनि यही तरिकाले फोटो बनाएको थिए र 2025 को लागि सिलेक्ट भएको थियो। तपाईहरुले पनि यही तरिका फलो गरेर फोटो बनाउनु होला, क्लिक गर्नु होला तपाईहरुले। र त्यसपछि तपाईले डाइरेक्ट फोटोबाट फोटो खिचेर बनाउन चाहनुहुन्छ भने टेक फोटोमा क्लिक गर्नुहोला। यदि तपाई ग्यालरीमा सेभ गरेर राख्नुभएको छ भने ग्यालरीमा क्लिक गर्नुहोला। अनि फोटो चाहिँ एकदमै क्यामेरामा सिधा हेरेको हुनु पर्यो, अनि चस्मा लगाएर हुँदैन। त्यसपछि ब्याकग्राउन्ड ब्लर गरेर हुँदैन। त्यसपछि पुरै कालो पनि अँध्यारो ठाउँमा नखिच्नु होला। फोटोलाई एकदम सिधा क्यामेरामा हेर्नुहोला र टाउको पुरै आउने गरी खिच्नुहोला। यो फोटो म बनाउँदैछु, मलाई बनाउनको लागि दिनुभएको थियो। त्यसपछि 600 बाई 600 पिक्सलको फोटो यहाँ यस्तो देखाएको छ। त्यसपछि यस्तो ब्याकग्राउन्ड छ, यसलाई चाहिँ अटोमेटिक चाहिँ ब्याकग्राउन्ड हट्छ है त। यसको लागि ब्याकग्राउन्डमा क्लिक गरेँ। त्यसपछि यसरी साइज मिलाउनु होला र यसरी ट्याक्क यसरी मिलाएर राख्नु होला। त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला। यसरी ब्याकग्राउन्ड कस्तो राख्न चाहनुहुन्छ ब्याकग्राउन्डमा सिलेक्ट गर्नु होला, कस्तो राख्न चाहनुहुन्छ। म ठिकै व्हाइट राख्न चाहन्छु, व्हाइट नै ठिक हुन्छ। त्यसपछि अनि ड्रेस चेन्ज गर्दैछु, म्यानमा क्लिक गरेँ। अनि त्यसपछि चाहिँ फोटो कस्तो राख्न चाहन्छ तपाईँको ड्रेस चाहिँ त्यसरी तपाईँहरूले इच्छाअनुसार राख्न सक्नुहुन्छ। म चाहिँ यो राख्दैछु, तपाईँहरूले कुन चाहिँ राम्रो लाग्छ तपाईँहरूलाई त्यो राख्नु होला। त्यसपछि 600 बाई 600 पिक्सलको रहेको छ यो। त्यसपछि अनि 300 रिजोल्युसनको राख्नु होला। त्यसपछि सेभमा क्लिक गर्नु होला। सेभमा क्लिक गरिसकेपछि तपाईँको ग्यालरीमा सेभ हुनेछ। त्यसपछि म केटीको पनि बनाउँदैछु, यसरी ट्याक्क साइज मिलाउँदैछु। त्यसपछि ब्याकग्राउन्डलाई चाहिँ म व्हाइटमा राख्दैछु। त्यसपछि ड्रेसलाई चाहिँ चेन्ज गर्नको लागि यहाँ क्लिक गर्दैछु। त्यसपछि ह्युम्यानमा क्लिक गर्नुहोला। यदि बच्चाहरूको छ भने किडमा क्लिक गर्नुहोला। म फोटो यसरी तपाईँहरूले सुज कस्तो राख्नुहुन्छ त्यहाँ छानेर छानेर यसरी सिधा मिलाएर राख्नुहोला। यसरी ट्याक्क तानेर यदि त्यो सुजलाई चाहिँ सानो भयो भने त्यसलाई चाहिँ जुम दुईवटा हातले चाहिँ जुम गरेर जुम गर्नुहोला, एउटा हातले हुँदैन, दुईवटा हातले चाहिँ दुईवटा औँलाले चाहिँ सानो ठुलो जुम गर्नुहोला। यो सुजलाई चाहिँ जुम गर्नको लागि तपाईँहरूले चाहिँ दुईवटा औँलाले ट्याप गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले आफ्नै घरमा बसेर पनि आफ्नै मोबाइलमा जस्तोसुकै ब्याकग्राउन्डको फोटो पनि तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। यहाँ क्लिक गरेँ, त्यसपछि सेभमा क्लिक गरेँ, ग्यालरीमा सेभ हुनेछ र डिभीको फर्म भर्नको लागि यो फोटो पर्फेक्ट हुनेछ। र डिभीको फर्म खोलिसकेपछि म तपाईँलाई डिभीको फर्म भर्ने सही तरिका पनि तपाईँलाई सिकाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।